भुन्टीलाई छोडेर भुपेन्द्र अर्को बिहे गर्दै। दर्शकबिन नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भुन्टीलाई भुपेन्द्रले छोडेपछि भुपेन्द्र अर्को बिहे गर्ने तयारीमा छन्। हजुरहरूलाई लाग्ला के यो साँचो हो? के भुपेन्द्रले साँच्चै नै भुन्टीलाई छोडेर अर्को बिहे गर्न लागेकै हुन् त? के हो त वास्तविकता? हेरौँ पुरा भिडियो। दर्शकवृन्द, यो कुरा अगाडि बढाउनुभन्दा पहिले हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा राखिदिनुहोला र भिडियो मन परेमा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अब भिडियोतर्फ लागौँ। दर्शकवृन्द, के साँच्चै भुपेन्द्र भुन्टीलाई छोडेर अर्को बिहे गर्दैछन् त? हामी कुरा गर्दैछौँ सिरियलको भुन्टी भाग 218 को। पक्कै पनि हजुरहरूले यो भाग हेरिसक्नु भएको होला। यही भागमा भुपेन्द्रले अर्कै बिहे गर्ने तयारी गर्दैछन्। एउटा केटीसँग घुम्न गएपछि भुपेन्द्रले होटलको कोठामा लगेका थिए र त्यति बेला सुकुमाया आएर दुवैजनालाई कोठामा बसेको देखेपछि दुवैजनालाई प्रहरी चौकीमा समेत लगेका थिए। एक दुई दिन प्रहरी चौकीमा बसेपछि बल्ल छुटे दुवैजना। दुवैजना छुटेपछि घर आउँदै गर्दा बाटोमा कुरा गर्न थाले। भुपेन्द्रले म तिमीलाई मन पराउँछु, हामी बिहे गराउनु भन्ने कुरा गरेपछि त्यो केटीले कुरा गरिन्, अनि हजुरको त बिहे भइसकेको छ, अनि श्रीमतीज्यूलाई के गर्नुहुन्छ त भनेपछि भुपेन्द्रले भुन्टीलाई मैले घरबाट निकालिदिएँ भन्ने कुरा गरेपछि दुवैजना बिहे गर्नलाई रेडी भए। बिहे त गर्ने भनियो, कहिले गर्ने भन्ने विषयमा केही टुङ्गो भएन। केटीले म घरमा मम्मी बाबालाई सबै कुरा सोधेर बिहे फिक्स गर्छु भन्ने कुरा गरेकी थिइन्। केटी एउटा घरतिर गइरहेकी थिइन्। भुपेन्द्र पनि पछि पछि आउन थाले। कता जाने रहेछ, के गर्ने रहेछ भन्दै पछि पछि गर्दै भित्रैसम्म पुगे। एउटा रुममा उसको जीवन साथी रहेछ। तिमीहरूको भेट भयो भन्ने कुरा गर्न थाले। कस्तो प्लान हुँदैछ भन्ने विषयमा त्यो प्लान थियो। भुपेन्द्रलाई मायाजालमा पारेर फसाउनको लागि त्यो प्लान बनाएका थिए। त्यो प्लान पहिलादेखि नै फसाउनको लागि दुवैजना लागि परेका थिए। जब भुपेन्द्रले कामबाट त्यो व्यक्तिलाई निकालेका थिए त्यही दिनदेखि नै भुपेन्द्रलाई मायाजालमा फसाउन यतिसम्मको प्लान बनाउँदै थिए। अब ती दुवैजना कुरा गर्दै गर्दा भुपेन्द्रले थाहा पाइसके तिमीहरूको प्लान यस्तो रहेछ भन्ने कुरा भुपेन्द्रले सबै जानिसकेका छन्। अब मलाई थाहा भयो भन्दै भुपेन्द्र सोच्न थाले। बिहे गर्नलाई रेडी भएको केटी यस्तो प्लानमा रहेछ, अब मैले के गर्ने होला भनेर भुपेन्द्र सोचिरहन्छन्। अब हेर्दा अर्को भागमा भुपेन्द्रले त्यो केटीलाई के भन्छन् होला त? भुपेन्द्रले त देखेका छन्, कुरा पनि सबै सुनिसकेका छन्। उनीहरूले भुपेन्द्रलाई भने देखेका छैनन्। भुपेन्द्र उनीहरूसँग बोल्छन् या नबोली फर्किन्छन् होला त? अब अर्को भागमा जुन बिहे गर्ने कुरा भएको थियो, अब त्यो बिहे हुने कुरा अगाडि बढ्ला त? के लाग्छ तपाईँको विचारमा?